Welcome छ गाइस, आज पनि म तपाईँहरूलाई एकदम स्वागत गर्न चाहेँ मेरो च्यानलमा हैन, भ्लग्समा। तपाईँले नयाँ आज चाहिँ यो जङ्गलको दृश्यहरू चाहिँ तपाईँले म देखाउन गइरहेको छु। Let's go है। यहाँ हेर्नुहोस् त, यहाँनिर यस्तो वाल काटेर यहाँ पानी गइरहेछ, यहाँ सरर जङ्गलभित्र पानी गइरहेछ। यहाँ भनेको यो तेलको बोटहरू सबै हेरिहाल्नु भएन। यहाँनिर यति ठुलो पानी जम्छ कि यहाँ मान्छे डुब्यो भने मर्छन्। यो जङ्गल छ। यहाँको वातावरण यति मान्छेहरू यहाँ कुलालम्पुरमा आएर किन मान्छे बिर्सिन्छ, गाउँठाउँ बिर्सिन्छ भने यो नेपालभन्दा पनि एकदम रमाइलो, एकदम वातावरण चाहिँ एकदम राम्रो क्या। हेर्नु ठ्याक्कै पहाड जस्तो छ, ठ्याक्कै जङ्गलतिर उकालो जाने यहाँ रमाइलो। यी बाँसको बोटहरू, झ्याङको बोटहरू ठ्याक्कै छन्। चट्टै यहाँको वातावरण एकदम रमाइलो क्या। चट्टै हेर्नुभयो नि होइन, फेरि म देखाउने छु है। ल गाइस, देखिहाल्नुभयो नि यहाँको वातावरणहरू। हेर्नुहोस् यहाँ एकदम यो भनेपछि कुलालम्पुरको एउटा जङ्गलको बिचको एउटा दृश्यहरू है गाइस, हेरिहाल्नु भएन। फेरि पनि एउटा खेती गरेको, कसरी खेतीहरू गर्छ यहाँका मान्छेहरूले भने त्यो पनि म देखाउने छु है गाइस। यहाँको बाटो चाहिँ अब हामी उकालो चाहिँ जानुपर्ने भयो क्या, उकालो जानुपर्ने हो। एकजना दाजुले माथि पुऱ्याउनु भयो साइकल जङ्गलमा। अब यहाँ जङ्गल दृश्य हेर्नुहोस् यहाँको होइन। यो भन्नुहुन्छ होला यो त नेपाली हो भनेर होइन, तर वास्तवमा यो नेपाल चाहिँ होइन होइन। कस्तो उकालो क्या, उकालो जानुपर्छ। साइकल ठेल्दा ठेल्दा हैरान भयो। दाजु कहाँ हिँड्नु भयो? ए उकालो, एकदम उकालो क्या। तपाईँहरू भन्नुहुन्छ होला ए यो त नेपाल भनेर होइन, तर नेपाल चाहिँ होइन, तपाईँ कन्फ्युज नहोला। यो चाहिँ कुलालम्पुरको एउटा जङ्गलको बिचको होइन। यो अब हामी साइकलहरू यहीँ यसो छोड्नेछौँ, अब माथि जानेछौँ यो डाँडामा है। तपाईँले यो दृश्य यहाँ हामीले अब साइकलहरू चाहिँ यहीँ छोडिदिउँ। अब हामी गाइस हेर्नुहोस्, तपाईँहरूको यहाँका वातावरणहरू चाहिँ मैले देखाएको छु, यहाँकै ठाउँ, यहाँको वरिपरि। तपाईँ भन्नुहुन्छ यो त नेपाल हो, यो नेपाल हो भनेर होइन, तर तपाईँ यो नेपाल चाहिँ होइन, यो कुलालम्पुरको बिचको जङ्गल हो है। तपाईँले एउटा देखाउँदैछु ल, कुलालम्पुरमा पनि कसरी अलेन्ची खेती हुँदो रहेछ। यी अलेन्ची खेतीहरू गरिरहेछन्। यहाँको अलेन्ची चाहिँ अलिकति फरक खालको अलेन्चीहरू चाहिँ रहेछ है गाइस। हेर्नुहोस् त, यहाँ एकदम यो जङ्गल भनेको एकदमै डरलाग्दो जङ्गलहरू छ। हेर्नु पारी हेर्नु कस्तो छ यो, तपाईँले जस्तो लाग्छ यो त नेपाल हो भनेर होइन। यो एकदमै रमाइलो ठाउँ। यहाँका पारी घरहरू छ जङ्गलको बिचमा। कस्तो उकालो छ क्या हिँड्दै। अलेन्ची यहाँ पनि अलेन्ची हुँदो रहेछ। ठ्याक्कै अलेन्ची बोटहरू हेरिहाल्नुभयो। ल दाजु यहाँ माथि पुगेर उभिराख्नु भएको छ, तपाईँले देखिहाल्नुभयो। आजको भ्लग चाहिँ अलिक लामो हुने भएको छ, तपाईँहरू दृश्य गर्नुहोस्। यो तपाईँहरूले सोच्नुहुन्छ होला यो त नेपाल हो भने, नेपाल चाहिँ होइन, यो कुलालम्पुरको बिचको जङ्गल मलाई यता छेउको है। गाई चाहिँ हेर्नु पारी हेर्नु कसरी खेती गरेको छ, यी मान्छेहरू सबै बसेको छ आफ्नो स्टाइलको। यहाँ योदेखि माथि चाहिँ जानु नहुने डेन्जर जोन देखाएको छ, तर पनि तपाईँहरूले म देखाउँदैछु यहाँको दृश्यहरू हेर्नु। आमामा कस्तो रमाइलो ठाउँ है। पारी हेर्नु पनि दाजु यहाँ बसिराख्नु भएको छ। पारी हेर्नु पनि कस्ता यहाँका बिचको जङ्गलको बिचमा चाहिँ यहाँ बस्ती बसालेको हजारौँ बस्तीहरू छ। हेर्नु कस्तो रमाइलो ठाउँ छ। तपाईँहरूले सोच्नुहुन्छ होला यो त कुलालम्पुर ए नेपाल हो भनेर, तर कुलालम्पुर है यो ठाउँ। हेर्नुहोस् तपाईँले हेरिहाल्नुभयो। ठ्याक्कै माथि जङ्गलमा चाहिँ गयो भने चाहिँ डेन्जर छ, एकछिन जानु चाहिँ हुँदैन। ल आमामामामामा लु गाइस, यो ठाउँ आउनु भने जस्तो स्वर्ग जस्तो लाग्छ, कस्तो रमाइलो क्या हरियो। जस्तै कि तपाईँहरू के यो ठाउँमा पुग्नुभयो भने तपाईँलाई कस्तो लाग्छ भने म चाहिँ नेपालमै छु, नेपालको आफ्नो ठाउँ जङ्गलमा छु भने चाहिँ तपाईँ फिल त्यस्तो हुन्छ क्या। यहाँका वातावरण चाहिँ त्यस्तो छ क्या। तपाईँले हेरिहाल्नुभयो होइन, म देखाउँछु फेरि पनि है।